लासुङ ड्यामङ लसुङ चितुङ सिरो सिरो।
उहाँलाई गाह्रो, उहाँलाई प्रशासनको कुरा यो छ, अब यहाँ डिस्टर्ब।
शान्तिपूर्ण आन्दोलनमा चाहिँ हिजैदेखि सहभागी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म चिन्छु होइन।
उहाँ माता नै हुनुहुन्छ?
माता नै हो अस्तिदेखि नै।
जसरी शुद्ध पवित्र छ त्यही रूपमा अब उहाँ शुद्ध पवित्र हुन्छ। त्यो मिसिन लगाएपछि उहाँको जुठो हुन्छ।
दुईजना मरिसके, केबल कार बनाउनु पर्छ भने दुईजना मरिसके।
हजुर, पाउ
बाँकी बिरामी छन् अहिले दुई चारजना।
बिरामी।
कोही बिरामी छन्, केबल कार बनाउनु पर्छ भनेर दुईजना मरिसके अस्ति।
पिराउँछन्, मैले भनिरहेको थिएँ, सत्य सत्य नै हो, असत्य असत्य नै हो। उहाँले अब कसैले कसरी निर्माण गर्नु खोजेको त्यो मलाई थाहा भएन, तर पनि म भन्न चाहन्छु अब उनीहरूले पिराउँछ नि, जसले अब कुन स्वार्थ लिएर त्यो अब केबुल कार होइन, केबुल कार बनाउने उनीहरूको अब स्वार्थले त अब आफ्नो स्वार्थले बनाउन खोजेको होला। जे भए पनि त्यो अब अरू कार्यमा अरूमा स्वार्थ लिनु होला होइन, तर भगवान्को त्यो प्रसिद्ध स्थलको ठाउँमा चाहिँ त्यसरी स्वार्थ, त्यसरी अन्याय अत्याचार गर्नु हुँदैन। भगवान् भनेको शुद्ध पवित्र आत्मा हो। उहाँ हुनु भएर त यो जगत सृष्टि, यो पृथ्वी रहिरहेको छ। उहाँको शक्ति, उहाँको आशीर्वाद, उहाँको शक्तिले गर्दा। त्यही भएर त्यो स्थानलाई चाहिँ अब केबुल कार निर्मित गर्नुपर्छ भनेर म चाहदिनँ है। त्यही भएर उहाँ अब त्यही उहाँ त्यतिमै खुसी हुनुहुन्छ। उहाँ डाँडा काँडा भिर पहाडमा बस्नुहुन्छ, रुचाउनुहुन्छ देवी देवता भनेको। अब उहाँ अब त्यो स्थानलाई त्यसरी गर्नु हुँदैन र उहाँलाई पीडा हुन्छ। त्यही भएर अब अरू विकासको कार्यहरूमा उहाँलाई अरू कार्यहरूमा राम्रो उयो गर्नु, तर त्यो कार्यमा मर्मत अब उहाँ जुन स्थानमा अब उहाँलाई दर्शन गर्नु पाउने स्थानमा बाटोहरू म पनि गएको थिएँ 2 वर्ष अगाडि होला, राम्रो थिएन होइन। बरु त्यो अब बाटोहरूलाई मर्मत गरेर राम्रो त्यो अब उयोहरूलाई म त्यही भन्न चाहन्छु है।
युमा महारानी ठकुरानी मेरो देवी देवता छिन्न भिन्न बनाएको छ हो, छ हो, छ हो मेरो युमा महारानी, मेरो युमा महारानी। अब हेर, अब हेर, अब हेर, अब हेर, बुझ्दै जा, हेर्दै जा। म युमा महारानी ठकुरानी देवी हो, हरेक रूप खेली आउँछु म। के बुझेको छौ? मलाई चिन्यौ न? मान्यौ न?
उहाँ चाहिँ को हो?
हजुर, उहाँ युमा माता।
उहाँ चाहिँ को हो? उहाँ चाहिँ युमा माता।
बाबा, बाबा, मेरो अत्याचार भयो।
उहाँ युमा देवी युमा हुनुहुन्छ अरे र उहाँलाई अहिले देवी चढ्यो भन्ने कुरा चाहिँ यसो हामीले यहाँ कुरा बुझ्दाखेरि उहाँ माता रानी युमा।
मलाई के गर्यो, मलाई के गर्यो? नारो आदङब्याउ आसेवारो सत्यनाश सर्वनाश। अब हेर्दै जा। मै हो जलाउने खेलाउने बचाउने, के चिन्छ छौ मसँग लटा साइजो। खत्तम खत्तम सर्वनाश भइरहेको छ, अब हुन्छ, भइरहेको छ। रुएको छु, रुएको छु म।
प्रहरीले उहाँहरूलाई हटाउनुपर्छ भनेर हटाउने प्रयास गरिरहेको छ। बाटो खाली गराउने।
जहाँ चाहिँ त्यहाँ पाथिभरा यो मुकुमलुङ क्षेत्रमा चाहिँ होइन नराम्रो दृष्टिले त्यहाँ व्यापार गरेर त्यहाँ रोक्न खोजिएको छ, त्यहाँलाई केबल कार हुँदैन भनेर।
एकदमै ठुलो भिड जम्मा भइसकेको छ यहाँ सडकमा। निकै ठुलो रमिता पनि छ। युमा माता, उहाँलाई माता उत्रिएको भन्ने सुनेका छौँ। माताहरू त धेरै नै हुन्छन्। उहाँ चाहिँ युमा महारानी युमा उत्रिएको खबर छ दर्शक महानुभावहरू।
खत्तम तहस नहस गर्यो यो पैसाको लालचले। मेरो धान खत्तम सजाय त अवश्य भइ नै रहेको छ।
यसको सजाय हुन्छ हुँदैन मनुष्यलाई? अनि बनाउनु हुँदैन, संरक्षण गर्नुपर्छ भन्नेलाई गोली चलाइरहेको छ राज्यले। माता,
नै चलाए पनि केही हुँदैन, केही हुँदैन।
केबल कार बनाउनु पर्छ भने दुईजना मरिसके, बाँकी बिरामी छन्, बाँकीलाई के हुन्छ त?
म छु युमा महारानी सतीदेवी,
लु जो त्यो पनि जखाना भनिदिनु पर्यो।
जति गरोस् हुँदैन नै,
केबल कार विरोधीको लागि शक्ति भएन माताजी, पुलिस प्रशासनले दबायो।
केही हुँदैन।
त्यो सबैलाई ध्वस्त पारिदिनु पर्यो है।
हाम्रै जित हुन्छ हौ, युमा महारानीको जित हुन्छ।
महारानी तपाईँकै शक्तिले बलले त्यो
ल यो महारानी महारानी ठकुरानी हो तपाईँ।
केबल कार बनाउनु पर्छ भने एकजना अमेरिकामा मर्यो, एकजना हेलिकप्टर दुर्घटनामा मर्यो, बाँकी बिरामी छन्,
भ्रष्टाचारी दलाल सरकारलाई चाहिँ
म हो बचाउने
अरूलाई के हुन्छ होला अब?
ल सत्य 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 बताइदिनु पर्यो, दुधको दुध पानीको पानी।
गर्ने, मलाई किन थिच्यो?
त्यो भ्रष्टाचारी दलाल देश चलाउनेहरू सबैको चाहिँ भ्रष्ट केही नगरी शान्तिपूर्ण रूपमा जनताको केही हानि नभइकन चाहिँ
नारो अलङ्गम तुक्तुक खाइनी लप्चुङमा मारुङ सर्वनाश गर्छु, सर्वनाश
उहाँ देउता चढेको छ त
हुनु पर्यो।
गर्छु म देखाउँछु, म देखाउँछु।
हामीले भन्नु उहाँलाई तपाईँ देउता चढिरहेको छ, तपाईँहरूले तर्क गर्नु होइन।
मसँग चलिखेली आयो, मलाई बिच्यौ
भन्नुहोस् न के भन्नु खोज्नु भएको
नै
तपाईँलाई कुनै समस्या हुँदैन,
गइरहेको
बाबा।
हुँदैन, हुँदैन।
मेरो थानमा
यहाँ गाडी केही आएको छैन तपाईँ इन्सपेक्टर साहेब,
गाडी आएको छैन, वान वे माथि गाडी जान्छ, तपाईँलाई समस्या हुँदैन, तपाईँले शान्त बसिदिनु,
मलाई मेरो थानमा खत्तम बनायो, खत्तम बनायो मेरो यत्रो पवित्र थानमा
के गर्नुपर्छ
हामी हुनै दिँदैनौँ, जसरी भए पनि हामी तिनीहरूसँग लड्छौँ।
चिनेन।
ल माता
त्यो भ्रष्टाचारी दलालहरूसँग हामी लडेर हामी चाहिँ त्यसलाई राम्रो राख्छौँ।
हामी अचम्मका छौँ।
हुन्छ हुन्छ।
तपाईँले शक्ति मात्रै हामीलाई दिनु न,
म
हामीलाई शक्ति दिनु पर्यो।
आन्दोलनकारीहरूलाई शक्ति दिनु पर्यो, युमा मातालाई संरक्षण गर्नुपर्छ भन्नेलाई
शक्ति त दिइरहेछ, दिइरहेको छ, दिइरहेको छ,
हो हो
एकदम दिनु
दिँदैछु,
हो, त्यो
पर्यो।
दिइरहेछ, दिइरहेको छु हौ।
शक्ति दिनु पर्यो। त्यो भ्रष्ट सरकारको चाहिँ सर्वनाश हुनु पर्यो।
युमाले बचाउँछ। सर्वनाश, सर्वनाश
यो केबल कार बनाउनु पर्छ भनेर लाग्नेहरू सबै भस्म हुनु पर्यो।
सर्वनाश हुनु पर्यो, तर एउटा खुन खराबी नभइकन।
असली राजा मर्यो।
यो केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो।
ए
आशीर्वाद दिनु पर्यो तपाईँले। ल
ल बुद्धि सद्बुद्धि दिनु पर्यो सबैलाई, बनाउनु पर्छ भन्नेलाई पनि सद्बुद्धि दिनु पर्यो।
पहिला राम्रो
झै झगडा अशान्ति भइरहेको छ।
त्यो पनि हो है।
म साथ दिन्छु, साथ दिन्छु।
हजुरलाई चाहिँ नि यदि सत्य सत्य
ओ
त्यो भ्रष्टाचारी दलालले चाहिँ यहाँ हामीलाई बाँच्नै गाह्रो बनाइदिइसक्यो।
माता हुनुहुन्छ भने तपाईँलाई पूजा गर्ने मान्छे पनि आउन सकेको छैन, डर त्रास आतङ्कमा
महारानी
मलाई चिनेन,
छ।
युमा माङ
मलाई चिनेन।
सत्य सत्य बताइदिनु पर्यो। ल
चिनेको छौँ, हामीले चिनेको छौँ र बचाउँदैछौँ तपाईँलाई।
अब हेर्दै जा, अब हेर्दै जा, छुइस खेलाइस कि बाम्बा खत्तम हो। लप्चुङ चित्तुङ लप्चुङ
लु है महारानी, लु सत्य सत्य हामीले लु बुझ्यौँ, अब आज बुझ्यौँ हामीले।
ल है, ल सत्य सत्य, ल तपाईँले भनेको कुराहरू सबै पुगोस्।
लु ल
ल तपाईँको आशीर्वादले केबल कार बन्न नसकोस्, ल आन्दोलनकारीहरूलाई शक्ति मिलोस् र यो केबल कार खारेजको आन्दोलनमा एक हुन नसकेका समुदायहरूलाई
आशीर्वाद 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 हो। म त्यसै आएको
लु सत्य सत्य
पनि
होइन
बताइदिनु पर्यो।
सबैलाई समृद्धि पुलाओस्,
हौ।
यहाँ शक्ति दिनु पर्यो यहाँ
आन्दोलनमा निस्कोस् है त।
युमा
ल
महारानी माताको यहाँ लु
महारानी ठकुर रानी
सत्य सत्य दुधको दुध
माग्नु न हौ यतिखेर पो
हो,
पानीको पानी
त हो माग्ने त।
तिमीहरूलाई बचाउने डराउने मै हो।
ल ल है, हामीलाई सुरक्षा गर्नु पर्यो, हामीले चिताएकोहरू सबै पुरा होस् है। ल
फिकर नगर, तिमीहरूको जित हुन्छ, हेर्दै जा है।
हो ल
ल है, ल ल ल
जित जय जय हुन्छ, जय जयकार हुन्छ हो युमा।
ल के जसरी पनि केबल कार बन्नु भएन त्यहाँ, अन्त युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ।
मलाई आयाको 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 अदङ्बे युमा महारानी ठकुरीलाई हो नारो।
15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
तपाईँको भक्तजनहरूको
यस हजुरलाई म यसो एकछिन रिक्वेस्ट गरेँ ल, उहाँ यस्तो बसिरहनु यता साइडमा राखेर सोधिनँ सबै चिज, यहाँनिर बाटो भयो होइन, उहाँले रिक्वेस्ट गर्नु साइडमा राखिदिनु त हजुरले प्लिज,
हुन्छ डिस्टर्ब भयो।
लु भयो भयो, हामी तल जान्छौँ।
गाह्रो उहाँलाई
हामी उता फर्केछौँ।
आन्दोलनमा पो आउनु भएको त उहाँ त
उहाँ आन्दोलनमा आउनुभएको
उहाँ साइड राखिदिनु, गाह्रो उहाँलाई भयो होइन, साइडमा राखिदिनुहोस्
मलाई चिनेउ
होइन। हामी उहाँ
न, बिच बाटो भयो क्या।
आयो झुठो
यहाँ शान्तिपूर्ण आन्दोलन
हजुर राखिदिनु त।
कुरो अब हेर्दै जान
धरनामा बस्नु भएको हो।
होइन उहाँलाई गाह्रो उहाँलाई भयो कि
लसुङ्गो ड्याम्माङ लसुङ्गो चितु
तपाईँहरू
लगिदिनुहोस्।
सिरो सिरो
प्रशासनको कुरा यो छ।
घाममा अहिले गर्नु हुन्छ क्या, ल पानी सानी लगिदिनु उता साइडमा राख्नु।
अब यहाँ होइन, यहाँ डिस्टर्ब भयो बाटो भन्ने छ।
गोकोले चलाइस।
यता हाम्रो माताको चाहिँ उहाँमा एउटा देउता
हजुर हजुर केही हुँदैन, अहिले ठिक भइहाल्छ उहाँलाई।
मेरो आशीर्वाद मेरो म त के स्वच्छ मनले आइस भने तिमीलाई
चढेको छ शरीरमा, केबल कार बनाउनेहरूमा चाहिँ राम्रो फलिफाप हुँदैन भन्ने खालको उहाँको भन्दै हुनुहुन्छ।
रिक्वेस्ट गर्नु न हजुर।
हो।
तपाईँले भन्नु मान्छेले अलिक यता राखेर गर्नु न, जान्छ जान्छ
दिदी ल लु अब बसौँ न अब हामीलाई बस्नु त।
है। माता माताजी महारानी ठकुरानी ल सत्य सत्य अब
थिचेर आयो झुठो कुरो यत्रो गरिस् नि,
तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ, के हुन्छ माताजी?
सबैको रक्षा गरिदिनु।
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेछ, केही भएको छैन।
रक्षा गर्नु पर्यो।
युवाको साथले गोली छातीमा लाग्दा पनि केही भएन। बताउ त भएको छ, बाँच्छ, केही हुँदैन।
ल आशीर्वाद दिनु पर्यो।
अयो अयो सबैलाई आशीर्वाद,
ल युवरानी ठकुरानी महारानी सत्य सत्य दुधको दुध पानीको पानी होस्। अब सबैले त्यहाँको अस्तित्व नपुरानो कुरा सत्य कुरा नभत्कियोस् नबिग्रियोस् भन्ने राम्रो हो कि होइन माताजी?
सबैलाई आशीर्वाद, सबैलाई आशीर्वाद। हो हो राम्रो राम्रो।
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने
लु माताजी, लु तपाईँ
शान्ति रहनुहोस्
सद्बुद्धि दिनु पर्यो।
कसैले छैन, कसैले छैन, सबै भक्त जनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ।
होइन।
रक्षा गर्ने नै मै हो, बचाउने नै मै हो।
लु सत्य सत्य बताइदिनु पर्यो।
ल है ल ल, हामीलाई ल है ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई फलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो।
लड्दै जाऊ, उठ्दै जाऊ हो। एकछिन मात्रै पैसामा एकछिन मात्रै बिक्छ राजा मन्त्री खरानी लान्छु मै, पठाउँछु खरानी भस्म भस्म।
ल
आइया
के कचुङ्गाल मरिहाल्यो भने के कचुङ्गाल तपाईँको
खेल खेलिस्
दुईजना मरिसक्यो, केबल कार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब फलिफाप
भक्तजन के छ उसलाई
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश।
नहोस्। एकजना मन्त्री पनि मरिसके, केबल कार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने, एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
अझै मर्छ, मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु, म बचाउँछु, म बचाउँछु तिमीहरूलाई, म छु युमा महारानी ठकुरानी सतीदेवी वाइ रक्षा गर्छु, एकदम गरिरहेछु, गर्छु गर्छु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी? तपाईँको सन्तानलाई रक्षा गर्नुहुन्छ? तपाईँ युवा रानी जेठी रानी हो कि माइली रानी हो कि?
म जेठी जेठी हो, युमा महारानी हो।
जेठी हुनुहुन्छ। ल ल लु हामीले सेवारो है, लु
अदम्बे
सेवारो सेवारो है सेवारो।
ढुमी लु सम्मान गऱ्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ। अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले?
रक्षा शान्ति हुनु, अब सत्यहरूलाई भक्तजनहरूलाई रक्षा गर्नुपर्छ, जो सत्य
शान्ति हुनु, शान्ति हुनु।
ल हुन्छ, शान्ति भइदिनु एकछिनको लागि।
भ्रष्टाचारलाई सत्यलाई सृष्टि गराउनुपर्छ, असत्यलाई विनाश हुन्छ बिस्तारै।
अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि
अब
हामीलाई
भन्नुहुँदैछ, शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु।
गर्नु हुने शान्ति हुने, यहाँ शुद्ध छैन, पवित्र छैन, आफ्नै स्थानमा बस्नु है।
अब हामीले के पूजा गर्नुपर्छ, तपाईँको भक्तजनले के पूजापाठ गर्नुपर्छ, ज्ञान दिनु, सपनामा
आफ्नै स्थानमा बस्नु। ल हामीले चिन्यौँ, हामीले यहाँ देख्यौँ, बुझ्यौँ,
स्थानमा शुद्ध छैन, त्यही भएर आफ्नो जुन स्थानमा छ
बुद्धि दिनु, यसरी हो, यसरी
बुद्धि
त्यही स्थानमा
उत्पत्ति
दिनु,
बस्नु है।
प्रकट भएर बताइदिनु।
सपनामा विवेक दिनु, शक्ति दिनु, सपनामा देखाइदिनु बाटोहरू।
ठगी असहाय जो अन्याय अत्याचार भएको छ उनीहरूलाई शान्ति दिलाउनुपर्छ।
अत्याचार गर्ने मान्छेलाई अम्बा राम्रो हुँदैन ए, हेर्दै जाऊ, हेर्दै जाऊ है, अम्बा राम्रो हुँदैन, भएको छैन, अझै हेर्दै जाऊ।
जो असत्य छ असत्यलाई विनाश शान्ति हुँदै अशान्ति हुँदै
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
सस्न सबै सबै
भयो भयो अब भयो भयो।
माथिबाट माता रानी जुन बसे देवी थानलाई बेची खानेहरूलाई फलिफाप पक्कै नहोला भन्ने लु हामी आशा गर्छौँ है, ल विश्वास गर्छौँ। ल हवस् त, ल ल
ल ठुलो हामीलाई पनि शक्ति प्राप्त भयो।
अब ल हामी आन्दोलनकारीहरू युमाको अस्तित्व र पहिचान संरक्षण गर्नुपर्छ भन्ने लाग्नेहरूलाई सबैलाई आशीर्वाद दिनु पर्यो। ल
आफ्नो चित्त
ल त लु हामी धरानबाट
उहाँ निकै कन्ट्रोलमा आइसक्नु भएको
दर्शक महानुभावहरू, अहिले उहाँ शान्त हुँदै जानुभएको छ। धुप बत्तीहरू पनि आइपुग्यो र यो अहिले त्यहाँनिर उहाँ पनि धरनामै हुनुहुन्थ्यो र कुराकानी गर्ने क्रममा एक्कासी उहाँमा माता उत्रिए पछाडि फेरि निकै
यस्तो पवित्र थानलाई तिमीहरूले डरेको छौ नि,
ठुलो भिड जम्मा भएको छ। प्रहरीले पनि उहाँलाई आग्रह गरिराख्नु भएको छ शान्त भइदिनुहोस् भनेर।
हुँदैन नराम्रो।
उहाँ पनि आन्दोलनमै हुनुहुन्थ्यो। धरना बसिरहेको बेलामै एक्कासी उहाँमा माता उत्रिए पछाडिको यो भिड हो दर्शक महानुभावहरू। अहिले प्रहरीले पनि यो बाटो क्लियर गरौँ भनेर उहाँले आग्रह गरिराख्नु भएको छ खालि। र उहाँ अहिले फेरि धरना स्थलतर्फ नै झर्दै हुनुहुन्छ, भान्चोकतर्फ।
हेर्दै जा, हेर्दै जा, मै हो रोक्ने, मै हो बचाउने। हेर्दै जा, हेर्दै जा, अब देख्छस्, हेर्दै जा। महारानीको सके देवीको
बन्द छ धरानमा शान्तिपूर्ण आन्दोलनमा चाहिँ हिजैदेखि सहभागी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म चिन्छु होइन, तारा माता नै हो अस्तिदेखि नै।
उहाँ माता नै हुनुहुन्छ, उत्रिसकेको माता हुनुहुन्छ, प्रकट भएर
तर अब भगवान्ले चाहिँ अब हामी सर्वसाधारणलाई चाहिँ जोसुकैलाई शक्ति दिँदैन होइन। पाथिभरा माता भनौँ मुकुमलुङ नै चाहिँ उहाँ चाहिँ माङ चाहिँ के अरे उहाँमा चाहिँ युमा माङ चाहिँ
युमा
प्रकट भएको छ।
प्रकट भएको चाहिँ फिल भइरहेछ हामीलाई। साँच्चै भगवान् साक्षात् हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भइरहेको छ। उहाँको अझै पनि उहाँ छोडिसकेको छैन।
उहाँले त भन्नुभयो प्रकट भएर तिमीहरू नडराऊ, नभाग, पछि नसोच तिमीहरू।
यी सब जनताको भावनामाथि टेकेर खेलबाड गर्नु पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नु पर्यो भने।
तिमी त छाती छाती देवी हो, भगवती हो, सृष्टि माता हो, सृष्टि हुनुहुन्छ तपाईँ।
हामीले मानेको छौँ छ्याछ्याती देवी हो भनेर।
आफ्नो सृष्टिहरूलाई यसरी
आफै सम्हालिनुपर्छ।
सम्हालिनुहोस् होइन, मैले पवित्र
शान्ति हुनुहोस् आमा।
विचार
जलपानी दिएको छु है।
म बुझाउने हो। चोखो नितो पवित्रताले मध्यायो,
सम्हालिनु है माता।
मेरो चोखो नितो मध्यायो छुयो। म रुएको छु है। म खत्तम बनाउँछु। कम्रो सिरो लसुङ र च्याप्तुङ सेरुङ ल भेजाइ भेजाला।
हात पोल्छ होला।
दर्शक महानुभावहरू, यो मुकुमलुङ संरक्षणको लागि अथवा मुकुमलुङमा नो केबल कार निर्माण गर्नु हुँदैन भनेर जुन आन्दोलन भइरहेको छ, माघ 15 गतेदेखि तमोर मेची करिडोरतिर यातायातलाई बन्द गरिएको थियो भने हिजो र आज दुई दिन चाहिँ 9 जिल्ला अरुण पूर्व 9 जिल्ला लिम्बुवान क्षेत्रमा यातायात बन्द गरिएको छ, आह्वान गरिएको छ। र हिजो पहिलो दिन शान्तिपूर्ण रूपमा धरानमा केही व्यक्तिहरू पक्राउ पर्नुभयो, तर तथापि यहाँ शान्तिपूर्णै थियो। र दमकमा चाहिँ विशेष गरी झडप पनि भयो प्रहरीसँग र त्यहाँ पक्राउ परेका आन्दोलनकारीहरू हुनुहुन्छ। र आज दोस्रो दिन धरनाको क्रममा नै यहाँनिर 81 उहाँ पाथी युमा महारानी माता पनि उहाँ हुनुहुँदो रहेछ धरनामा। र त्यही क्रममा हामी कुराकानी गर्ने क्रममा 81 उहाँमा माता उत्रिए पछाडिको अहिलेको यो परिस्थिति हो र अहिले उहाँ शान्त भइसक्नु भएको अवस्था छ। र उहाँ अघि जुन ठाउँबाट उठ्नु भएको थियो अहिले त्यही ठाउँमा आएर फेरि उहाँ धरनामा बस्ने तर्खरमा हुनुहुन्छ।
स्कुलको गाडीहरूलाई निषेध छैन। कूटनीतिक नियोग, आकस्मिक दमकल, त्यस पछाडि एम्बुलेन्स लगायतको गाडीहरूलाई भने खुला यातायात बन्द गरिएको छैन। ती आकस्मिक कूटनीतिक नियोग र दमकल एम्बुलेन्सलाई भने खुला छ।
पानी पो सबै गयो। बस्नु बस्नु नि, अब एकछिन शान्तिपूर्ण आन्दोलन गरौँ।
ल, अघि उहाँ जहाँबाट उठ्नुभएको थियो, उहाँलाई उत्रिएको थियो माता, त्यही ठाउँमा अहिले उहाँ बस्नुभएको छ। दर्शक महानुभावहरू,